चुनाव हुँदैन सर, यिनीहरूले काम गर्लान् भन्ने आशा छैन। त्यो आन्दोलनको प्रभाव हो कि के हो, आज त झन् बिहानदेखि बोनी शुद्ध लागेको छैन। जेनजीका कुनै पनि कुरा समेटेन, भएका अपेक्षा पनि यिनीहरूबाट पुरा हुँदैनन्। चुनाव कुनै हालतमा हुँदैन र हुनु पनि हुँदैन। अहिले बनेको भए पनि पहिले बनेको भए पनि यिनीहरू एउटै पोखरीका माछा हुने, त्यो माग पुरा गर्ने हिसाबले चाहिँ नि कुर्सीमा पुगे।
मेरो नाम निरु खड्का। जेनजी आन्दोलन पछि चाहिँ खासै व्यापार छैन अहिले, त्यस्तै हो। त्योभन्दा अगाडि पनि कोरोना पछि त व्यापारै नै छैन, एकदमै मध्यम भएर गइरहेको थियो। व्यापारलाई चाहिँ एकदम मार छ अहिले।
म डिक खड्का। जेनजी आन्दोलनको भन्दा पहिले र अहिलेमा धेरै नै घटबड भइराखेको छ। पहिले चल्ने व्यापार अहिले एकदमै ठप्प हुन थाल्यो। दिन प्रतिदिन चाहिँ आन्दोलन कहिले के भनेको छ, कहिले के भनिदिएको छ, एकदमै अहिले चाहिँ नि व्यापार खच्किलो अवस्थामा छ। आज पनि चाहिँ नि कता माइती घरतिर आन्दोलन भनेको सुन्दैछु। त्यो आन्दोलनको प्रभाव हो कि के हो, आज त झन् बिहानदेखि बोनी शुद्ध लागेको छैन। होइन, यो सरकार त बन्यो, तर कस्तो भने अहिले बनेको भए पनि पहिले बनेको भए पनि यिनीहरू एउटै पोखरीका माछा हुने, यिनीहरूले केही पनि नयाँ योजना लिएर नयाँ भिजन लिएर काम गर्न सक्ने यिनीहरूसँग क्षमतै छैन। जुन तरिकाले लागि परेपछि यिनीहरू आफूमा चाहिँ नि कुर्सी खोज्नको दम्बै मात्रै भइराखेको जस्तो देखिराखेको छ। पछाडिको समय हेर्दाखेरि तपाईँको चाहिँ नि जस्तै चाहिँ नि हाम्रै सुशीला कार्कीकै पनि हिसाबमा गर्दाखेरि योभन्दा अगाडि उसले चाहिँ नि म यो गर्छु ऊ गर्छु भनेर कुर्सी नपाउन् जेलको जुन एउटा उसको एउटा भिजन थियो, तर त्यो भिजन ठ्याक्कै कुर्सीमा पुगे पछाडि उल्टो भइदियो। त्यो हुँदाखेरि अपेक्षा भएका अपेक्षा पनि यिनीहरूबाट पुरा हुँदैनन् र यिनीहरूले गर्न पनि सक्दैनन्। यो कस्तो हुन्छ भने तपाईँको चाहिँ नि काम गर्नलाई भिजन भएको मान्छेलाई सुझाव दिने हो सर। मूर्खसँग गफ गरेर आफू मूर्ख बन्नुभन्दा बरु मूर्खसँग गफ नगरेकै राम्रो। मैले सुझाव दिइकन पनि यिनीहरूले काम गर्लान् भन्ने आशा छैन।
तत्कालीन सरकारलाई चाहिँ अहिले तपाईँको त्यो राम्रो होस्, नेपाल झन् राम्रो भएर आओस्। जति जेनजी भाइहरूले जति आन्दोलन गरेको छ उहाँहरूको चाहिँ अलि राम्ररी अब उहाँहरूलाई पनि अलिकति राम्ररी हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
चुनाव हुँदैन सर, कुनै हालतमा चुनाव हुँदैन। यो तरिकाले कसरी चुनाव हुन्छ र सर? जेनजी भनेको छ चाहिँ नि जेनजीले हिजो जुन एउटा माग बोकेको थियो त्यो ठ्याक्कै तपाईँको चाहिँ नि त्यो माग पुरा गर्ने हिसाबले चाहिँ नि कुर्सीमा पुगे साथीहरू। जब कुर्सीमा पुगिसके पछाडि तपाईँको चाहिँ नि जेनजीका कुनै पनि कुरा समेटेन। आजको आन्दोलन पनि जेनजीले गरेको त्यही हो र व्यापार ठप्प हुँदै गरो भनेर अघि मैले भन्दै गर्दा भोलि फेरि पनि तपाईँको चाहिँ नि अर्को आन्दोलन मच्चिने सम्भावना देखिन्छ र गर्नु पनि पर्ने स्थिति भइसकेको छ। किनभने जुन योजना लिएर यिनीहरू गए त्यो भिजन यिनीहरूले चाहिँ नि भिजन पुरा गर्न सकेनन्। त्यो हुँदाखेरि चुनाव कुनै हालतमा हुँदैन र हुनु पनि हुँदैन। यिनीहरूको आफ्नो मनोखुसीको मनोबल हिसाबको चुनाव गराएर यहाँ मान्छेलाई चाहिँ बेचलाइन बनाएर चाहिँ आफ्नो अगाडि बढ्नलाई मात्रै, आफ्नो कुर्सीको लागि मात्रै चुनाव गरेर हुँदैन, चुनाव हुनु हुँदैन।
मलाई चाहिँ विश्वास छैन। अब म त्यति राजनीतिक बारेमा त्यति त जान्दिनँ, जहाँसम्म म जान्छु त्यहाँबाट चाहिँ जहाँसम्म मलाई नलेज छ त्यहाँ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।